आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। मन्त्रको जप गर्नुभयो, ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र जप्दा जप्दा त्यही बेलामा छैटौँ महिनाको आगमनसँगै भगवान विष्णु आएर दर्शन दिनुभयो। बाबु भक्त ध्रुव, तिम्रो तपस्याबाट म प्रसन्न भई आँखा खोल। आँखा खोल्दैन। पाञ्चजन्य शङ्खको ध्वनि बजाउनु भयो, आँखा खुल्दैन। नजिकै अगाडि बसेर ध्रुव, बाबु ध्रुव, आँखा खुल्दैन। स्पर्श खोजेको भन्ने बुझेर गएर शिरमा हात राखिदिने बित्तिकै भगवानको अहिले आँखा खुलिएर भक्त ध्रुवले हात जोडेर बिन्ती गर्नुभयो, भगवान हजुरको म पाउको सेवा गर्छु है, घपलक्क पाउमा पर्नुभयो। भगवान तपाईँ यहाँ किन आउनु भएको? मलाई मार्न आउनु भएको हो? हातमा चक्र पनि बोकेर आउनु भएको छ, राम्रोसँग मारिदिनुहोस् है, मलाई गाह्रो नहुने गरी छिटै मारिदिनुहोस् है। कता कता भगवान विष्णुको कहिल्यै आँखा रसाएका थिएनन्। एकै दिन भगवान विष्णुको आँखा रसाए, जुन दिन सानो आफ्नो भक्त ध्रुवले भने, भगवान चक्रले मलाई मारिदिनुहोस् है, किनकि सानो पीडा छैन त्यहाँ, सानो अपमान छैन त्यहाँ। चिन्ता नगर बाबु, तिमीलाई मैले वरदान दिन आएको हुँ। मलाई सबै कुरो थाहा छ। ज जसले तिम्रो अपमान गर्छन् तिनैबाट तिमी सम्मानित हुन्छौ। पहिलो वरदान। 36,000 वर्षसम्मको त्यो राज्य तिमीले पाउन सक्छौ। दोस्रो वरदान, कसैलाई मैले नदिएको ध्रुवलोक तिमीले जिउँदै नमरिकन गएर ध्रुवलोकको राज्य गर्न पाउँछौ। तिमीलाई तेस्रो वरदान। आऊ बाबु आऊ, बीच बाटोसम्म म पनि लगिदिन्छु, आऊ जानु, दरबारमा जानुपर्छ, आऊ। हातमा समातेर भगवान विष्णुले ध्रुवलाई दरबारपट्टि लिएर जान लाग्नुभयो। त्यही बेलामा विष्णुले भन्नुभयो, नारद जाऊ उत्तानपाद राजाको दरबारमा गएर समाचार सुनाइदेऊ, ध्रुवलाई पालकी लिएर लिन जानुहोस्। नारद सरासरी गए, राजा उत्तानपाद हजुर आराम हुनुहुन्छ? ठिक छु, कुशल मङ्गल छु। खै त कान्छो छोरो मात्र लुखुर लुखुर हिँडिरहेछ, जेठो ध्रुव कहाँ गयो त? खै माउलीतिर गयो होला। अनि खै जेठी रानी कता जानुभयो नि? माइत गयो होली। उसलाई जहिले मन लाग्यो त्यही बेला उठेर भुरुक्क हिँडिदिन्छ। आमा गएपछि त्यो किन बस्थ्यो, पछि लगाएर त्यो पनि गयो। राजा उत्तानपाद, तपाईँको मुख वचनले जुन झुटो बोलिरहेको छ, तर तपाईँको आँखाले जनाइरहेको छ तपाईँको बोली झुटो हो। माउली गएको छैन, तपाईँको छोरो ध्रुवले भगवान प्राप्ति गरिसके। ढिला नगर्नुहोस्, पालकी लिएर भजन कीर्तन गर्दै पञ्चेबाजा बजाउँदै जानुहोस्। भगवान विष्णुको साथमा आइरहेछन्, आउनुहोस् जानु। एकछिनमा नाच गान भजन कीर्तन पञ्चेबाजा बजाउँदै पालकी लिएर झल्लौरी छाता ओढाएर भित्राउनका लागि बीच बाटोसम्म गएको, भगवान विष्णुको साथमा ध्रुव आइरहेको। गएर पालै पालो काखमा लिएर अङ्कमाल गर्न लागे, खेलाउन लागे। आहा, कति भाग्यमानी बच्चा रहेछ। कसैले भगवानको दर्शन नपाएको आज यो बच्चाले भगवान प्राप्ति गर्यो, कति भाग्यमानी। लोटा चुडी भो काखमा लिनलाई पालकीमा चढाएर फुलमाला वीरको वर्षा गराएर झल्लौरी छाता ओढाएर सरासरी ल्याएर दरबारमा ध्रुवलाई आज भित्र यो समयले कसरी कोल्टो फेर्छ। भगवान दाहिने भए भने कसैले रिस गरेर केही हुँदैन। एउटै भगवानसँग वरदान माग्नुहोस्, हे भगवान गाउँवासीको नजर लागोस् तर मेरो भगवानको छड्के नजर मलाई कहिल्यै नलागोस्। घर परिवार गाउँवासीले जति रिस गर गाउँवासी हो, मेरो भगवानले रिस नगर्दै मलाई त्यति भए पुग्छ। जति माया गर गाउँवासीले, भगवानले माया गरिदिनु भएन भने तिमीहरूको मायाले मलाई केही हुन सक्दैन। एउटै माग्नुहोस्, भगवानको कृपा मलाई सधैँ होस्।
भगवान दाहिना भए त पुगिहाल्छ नि, अरू कोही दाहिना हुनु पर्दैन हो कि होइन? घपलक्क गएर सानी आमाको पाउमा परे। पहिला आमा, तपाईँले मलाई कति माया गर्नुभएको थियो, आज मैले भगवानको दर्शन पाएँ भन्ने बित्तिकै लाजले सानी आमा बनाउँदै भुरुक्क उठेर भागी। मार्न कति बल गरे छोरोले भगवान भेटेर आयो, आफ्नो छोरो जहाँको तहीँ छ। लाजले बस्न सक्थिन, उठी। उत्तानपाद राजा पिताजीलाई, बाबा सानी आमाले त्यति माया गर्दा तपाईँले पनि मलाई बुइमा बोकी बोकी चक्लेट बिस्कुट खुवाएको मैले कहिल्यै पनि बिर्सिया छैन। परक्ख मुन्टो बटारे बाबु भनौँ। बैगुनीलाई गुणले मार्दै, अज्ञानीलाई ज्ञानले मार्दै। आमालाई गएर तेस्रोचोटि पाउमा पर्नुभयो, आमा म तपाईँको निर्दयी छोरो, मैले तपाईँलाई रातमा छोडेर गएँ, म मरेको भए तपाईँको 10 धारा दुधको यो मैले ऋण कहिल्यै तिर्न सक्दिनँ थिएँ, तपाईँले अमृत चुसाएर यत्रो बनाएको मैले कहिल्यै भुल्न सक्दिनँ थिएँ, तपाईँले तोते बोली बोल्न सिकाएको मैले कहिल्यै भुल्न सक्दिनँ थिएँ। नरुनुस् आमा नरुनुस्, अब रुने पालो तपाईँकी बहिनीको हो, अब रुने पालो यी राजाको, तपाईँ नरुनुस्। मैले भगवान प्राप्ति गरेर आइसकेँ, तीनवटा वरदान पाएर आइसकेँ, जसले तपाईँलाई रोएर बसे, अब रुने पालो सेकेन्ड सेकेन्ड गनेर बस्नुहोस् आमा, घडी हेरेर बस्नुहोस्, सेकेन्ड गनेर बस्नुहोस्। तर्क वितर्क गर्दा गर्दै रात बित्न लागिहाल्यो, उज्यालो भयो। राजालाई त कता कता त्यही छोरोलाई राज्य दिउँ दिउँ पो लाग्यो। कान्छी रानी सुरुचि आऊ त यता भने राजाले, किन आउनु पर्यो? अब आएर पो के काम छ र किन आउनु? सौताको छोरोले उपद्रव मचाएर आयो। हेर न कान्छी, मलाई त ध्रुवलाई राज्य दिउँ दिउँ लाग्यो, तिमी के भन्छौ यो विषयमा? दिए भइगयो नि, नियमले नि जेठोलाई दिने हो क्या यहाँ, मलाई के सोध्यो? हुन्छ जस्तो गयो। प्रजालाई पनि सोधेको, प्रजाले पनि हुन्छ ध्रुव महाराज हामीलाई चाहियो भने। जेठी रानीको नजिकै गए राजा, अब कसरी बोलाउने, डरले चिरपटले ढाड सोझ्याइदिने पो हो कि पहिला दुःख सम्झेर। जेठी सुनिती भन्दै गए, पतिदेव होइन के को नाटक हो हजुरको आज? आज मेरो जेठी भन्ने मायालु शब्द कहाँबाट आयो? तिमीलाई माया त सधैँ गरिरहेको छु नि, कान्छीलाई त दुई दिनको नाटक हो त। रानी त तिमी नै त हो नि मेरो जेठी, त्यो कान्छी त मैले पछि लिया हो, पहिला कि त तिमी नै त हो नि। आऊ यता आऊ, तिमीलाई एउटा कुरो सोधौँ है। लौ माया लागे दुइटै सोधे हुन्छ, माया नलागे एउटै नसोधे हुन्छ। त्यसो नभन न, म रिसाइहाल्छु। कान्छीसँग बस्दा नि तिम्रो झलझली याद आइरहन्थ्यो। हेर कति जाने 12 27 यसका सन्तानले के हो भने हुन्छ। अब हेर आजबाट त्यो कान्छीलाई म फर्केर नि हेर्दिनँ। त्यो कान्छीको छोरोले भगवान पाए, तिम्रो छोरोले भगवान दर्शन गरेर आए। हेर न, म त यही ध्रुवलाई राज्य दिउँ दिउँ लाग्यो, तिमी यो विषयमा के भन्छौ? अब भित्र त जतिको भएको छ नि खुसीले, हुन्छ नि, कान्छीलाई सोध्नुहोस् न एकचोटि, कति सच्चा नारी थिइन् जेठी। कान्छीले हुन्छ भनिन्, तिमी के भन्छौ? छोरोलाई राजा बनाउनु पाउँदा म के भन्छु नि, हुन्छ भन्छु नि। ल भैया, स्वस्ति वाचन पढ्दै सबै प्रजालाई बोलाएर रमाइलोको साथमा आज तिनै ध्रुवलाई राज्य सुम्पिनु भो, श्रीपेच सुम्पिनु भो। कान्छी सुरुचिको अनुहार डाडु जत्रै भो, त्यत्रो सिंह जस्तो भएर फुलेको अनुहार डाडु जत्रो भई समयले फरक्कै कोल्टो फेर्छ। त्यसैले कसैलाई पनि अपमान नगर्नु। अपमान गरेको व्यक्ति भोलि सबैभन्दा सम्मानित भइदिन सक्छ, उसकै पाउमा हामी पर्नुपर्ने हुन सक्छ। कोल्टो फेरिदियो। अबदेखि त उताबाट कान्छी राजा राजा भन्दै आएन, कसलाई बोला, को राजा? अब त राजा त ऊ छोरो हो। मेरो स्वामी पतिदेव किन बोलायो कि के भयो? आउनुहोस् न, जेठसँग बसेर थाहा पाई थाहा पाई आउनुहोस् भन्ने हो। यसो माइततिर जाऊ न 2-4 दिन, अब यसो दिमागलाई फ्रेस बनाऊ जाऊ। अब त्यही कान्छी चाहिएन, त्यही जेठीको माया फेरि फरक्कै पिपलपात फर्के जस्तै।
जेठी जेठी यता फर्के पनि जेठी, उता फर्के पनि जेठी, खाने बेलामा पनि जेठी, मेरी जेठी तिमीलाई नदेखे त एक गाँस पनि नजानी भो, यो माया पनि कस्तो रहेछ, आउनु नजिकै बस्दै र भन्छन् है। कति खुसी भइन् जेठी। राजाले माया गर्दा पनि झलझली त्यो चियाको कपले झटाएर हानिया सम्झिया छन् भित्रभित्र। त्यो बेला त्यस्ता गरे, अहिले न नक्कली माया पो हो कि। दिन बित्दै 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 गयो। उत्तानपाद राजाले भने, रानी तिमी छोरोको साथमा बस, म जङ्गलमा तपस्या गर्न जान्छु है भनेर जेठीलाई सोधेर कान्छीलाई नसोधिकन राजा भुरुक्क उठेर जङ्गलमा गएर तपस्या गर्दा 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 उत्तानपाद राजा मर्नु आत्मवैकुण्ठ। यता भाइ चाहिँ उत्तमले शिकार खेल्न भनेर जङ्गलमा गएछ। घमण्डी थियो, महा अपराधी पनि थियो भाइ चाहिँ, पाखण्डी थियो, कहिल्यै मिठो नबोल्ने, नमिठा शब्द बोल्ने। यक्षराजसँग कुबेरका अनुचरहरूसँग लडाइँ गरेछ, कुबेरका सेवकहरूले मारिदिएछन्। सानी आमाले थाहा पाइहाली आएर रुन लागि, मेरो छोरो ध्रुव तिम्रो भाइलाई मार्दैछन् पापीहरूले, गएर भाइ मार्ने शत्रु मार भनी सानी आमाले। आमाको आँसु पुछ्न त पर्यो, बैगुनीलाई गुणले मार्न पऱ्यो कि परेन? सरासरी गएर ध्रुवले 1,30,000 यक्षहरूलाई मार्नुभयो लडाइँ गरेर। त्यही बेलामा ध्रुवको र कुबेरको लडाइँ पर्न लाग्यो। अब दुईटामा हारजित नहुने कारण के भन्दा कुबेर देवता, ध्रुव भगवानको भक्त। न भगवानले आफ्नो भक्तलाई हराउनुहुन्छ न देवतालाई हराउनुहुन्छ, यो दुईटाको हारजित हुँदैन भन्ने नारदबाट आज्ञा पाइसके पछाडि अहिले युद्ध रोकियो, लडाइँ रोकियो। फरक्क फर्केर आउनु सानी आमाले त्यही मरेको छोरो उत्तमलाई काखमा लिएर बौला जस्तो बनेर जङ्गलमा घुम्दै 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 गएको एउटा बेदाले आगो लगाइदिएछ। त्यही डढेलोमा परेर मरेको छोरोको साथमा सानी आमा पनि जलेर भस्म खरानी। सुन्यौ त महाराज परीक्षित, जसले अरूलाई सिद्ध्याउँछु भन्छ अरू सिद्धिँदैन, सिद्धिने त आफै हो, आफै सिद्धि भसक्कै भयो। रिसै हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने, रिसैले सब भासिने। त्यही रिसैको कारणबाट सानी आमा पनि भस्म खरानी। रिस नगर्नु मैले अहिले पहिला नै भनेको थिएँ, अर्कालाई रिस गर्यो भने तीन औँलाले आफूलाई रिस गरिरहेछ, तीन भाइ मिलिरहेछ, एक भाइ महान होला कि तीन भाइ महान होला? तीन भाइ मिलेपछि कसो के लाग्यो? भसक्कै सिद्धै। रिस गर्दै नगर्नु भनिकन आज उनी उत्तमको सानी आमाको संस्कार कर्म ध्रुवले गरेर पितृलाई तारन तुरन लगा गरेर ध्रुवले एउटा भागवत यज्ञ लगाउनु भयो सानी आमालाई तार्नको लागि, भाइलाई तार्नको लागि। भनेपछि हामीले भागवत यज्ञ लाउनु पर्ने कि नपर्ने पितृ उद्धारको लागि? यो अवसर प्रदान भएको छ। यो बेलामा पनि हजुरहरूको विचार पुगेन भने घरमा सप्ताह लाउन गाह्रै हुन्छ, सकिँदैन, आफै विचार गर्नुहोस्। भागवत यज्ञबाट पितृको उद्धार गराएर ध्रुवले नमरिकन आमालाई जीवन मुक्ति दिँदै काललाई पाउले धसेर ध्रुवलोक पटेको ध्रुवको सवारी यिनैको वंश अगाडि बढ्दै बढ्दै गए। अङ्ग भन्नेवाला राजा जन्मिए, यिनैका वंशमा गएर एक महापृथु भन्ने राजाको प्रादुर्भाव भयो। यिनैका वंशमा प्राचीनबरी भन्ने राजा, प्राचीनबरी भन्ने राजाका 10वटा छोरा जसको नाम हो प्रचेता। यिनैका वंश सँगसँगै श्रीमद् भागवत चतुर्थ स्कन्ध पनि 31औं अध्यायले सुसम्पन्न। बोले भागवत भगवानको हो। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव वासुदेवं भज
वासुदेवं भज वासुदेवं भज।
हो कि होइन? बन्छ मन्दिर यही नाचले हाम्रो, भन्नुहोस् भक्त राम्रो कि नराम्रो? बन्छ मन्दिर यही नाचले हाम्रो, भन्नुहोस् भक्त राम्रो कि नराम्रो? बन्छ मन्दिर यही नाचले हाम्रो, भन्नुहोस् भक्त राम्रो कि नराम्रो? छ भने हामी सबै ध्रुव समान बन्न सक्छौँ भन्ने सिद्धान्त सन्देश दिएको छ। यदि भगवानको विरोधाभास गरेर मानव धर्मलाई नष्ट गरायौँ भने हामी सबै सुरुचि र उत्तम जस्तै बन्दा रहेछौँ, यो पनि सन्देश दिएको छ। राम्रो गर्नु नराम्रो कहिल्यै नगर्नु भन्ने सिद्धान्तबाट भागवत चतुर्थ स्कन्ध शुकदेव स्वामीले लक्षित गराइबक्सियो हो। अब पञ्चम स्कन्धमा प्रियव्रत भागवत आत्मराम कथम मुनि गृहे रमत येन मूल कर्मबन्ध पराभव। कर्मबन्धनबाट विरक्त भएर देवता ऋषि र पितृको ऋण तिर्न मैले पर्छ भन्ने थाहा हुँदा हुँदै पनि प्रियव्रत भन्ने राजा गएर तपस्या गरेर बस्नुभयो। तपस्याबाट भगवान विष्णुले गएर फर्काइदिनु भयो। आएर विवाहादि कर्मसूत्रमा बाँधिनु, छोराहरूको जन्म हुनु, अनि त्यही छोरालाई राज्य दिएर अग्निन्द्र भन्नेवाला छोरालाई सुम्पिएर प्रियव्रत नाम गरिएको राजा जङ्गलमा गई तपस्या गरेर बस्नु। यिनै अग्निन्द्रबाट गएर नाभि राजा भए। यिनै नाभि राजाका वंश अगाडि बढ्दै बढ्दै गएर ऋषभदेव भन्नेवाला राजा भए। यिनै ऋषभदेव भन्नेवाला राजामा अत्यन्त ठुलो शक्ति थियो। शक्तिशाली राजाको नाममा चिनिन्छ ऋषभदेव। 12 वर्षसम्म पानी परेन। यो कथाको गहिराइ छ, बुझ्नु होला। 12 वर्षसम्म पानी पर्दै परेन। प्रकृतिलाई हरियाली बनाएर प्राकृतिकलाई सौन्दर्यता बनाउनका लागि कोटी हवनको आयोजना गर्नुभएछ ऋषभदेवले। घिउ चरु अग्निमा हवन गर्दा गर्दा, जलको वर्षा गर्दा गर्दा, शिवजीलाई लगायत 33 कोटी देवतालाई प्रसन्न गराउँदा गराउँदा त्यही धुवाँ आकाश मार्गमा गएर वायुमण्डलमा गएर घुम्न थालेछन्। वासनायुक्त धुवाँ, घिउ र चरु पोलिएको धुवाँ गएर बादलमा मिसिएर नाच्न थालेछन्। काला र सेता बादल नाच्न थाले। दुईटा बादलको बीचमा गएर ठक्कर हुन लाग्यो। त्यही बेलामा चट्याङ पर्छ। बादल जुधेपछि मात्र चट्याङ पर्छ है। बिजुली चम्किन थाले। दुईटा बादल जुध्दा गएर ठुला ठुला आवाज आउन थाल्यो। बिजुली चम्किन थाल्यो। एकछिनमा दुईटा पत्थरलाई जुदाउँदा अहिले भर्खर हाम्रो यहीँ पनि बिजुली चम्किन्छ, याद गर्नु भएको छ कि छैन? दुईटा ढुङ्गालाई जुदाइयो भने आगोको झिल्का उत्पन्न हुन्छ। त्यसै गरी दुईटा बादलले ठक्कर दिँदा आज त्यहाँबाट घर्षण उत्पन्न हुन्छ र बिजुली चम्किँदा अग्निका ज्वाला समान भएर आउँछ। बालुवाका टुक्राहरू, धुलाहरू, माटाहरू लगेर गिर्खाहरू जम्मा बनाएर बादलले राखेको हुन्छ। त्यसैलाई एक आपसमा ठोक्न जाँदा, ठक्कर पर्न जाँदा आज एउटा अग्निको ज्वाला समान बनेर आउँछ। कुनै रुखमा गएर चट्याङ पर्छ, कुनै घरमा गएर चट्याङ पर्छ। हामी कतिको शरीर परिनाश भइरहेछ। पानी पर्न थाल्यो। इन्द्र रिसाए, आज मभन्दा महान पराक्रमीवाला को रहेछ त्यो हो, ऋषभदेव, त्यसलाई मारिदिन्छु। राम्रो गर्ने मान्छेलाई पहिला पनि त्यस्तै रहेछ, अहिले पनि राम्रो गर्ने मान्छेलाई टिक्न दिँदैन यो समाज। चलनै छ, समाजको राम्रो हितको काम गर्यो भने त्यो व्यक्तिलाई सबैले विरोध गर्छ, पहिलादेखि नै चलेको रहेछ। इन्द्रले मार्न भनेर आए, हातमा वज्र लिएर हात ठाडो बनाए। त्यही बेलामा शक्तिशाली ऋषभदेव भगवानले मन्त्र जपेर फू गरिदिनु भएको थियो। हात ठिङ्ग माथिको माथि। इन्द्र लज्जित भयो। एक हातले भगवान मैले हजुरसँग माफी मागे भने इन्द्रले फेरि मन्त्रको प्रभावबाट त्यो हातलाई जस्ताको तस्तै बनाइदिनु भयो ऋषभदेवले। आएर पछुताएर माफी मागेर मैले तपाईँलाई चिन्न जान्न सकिनँ, तपाईँ भगवानको अवतार लिएर आउनु भएको रहेछ, तपाईँलाई मैले एउटा नाता नगाँसे जाँदै जान्न भन्छ है इन्द्र। के नाता गाँस्ने? अब मित लाउन उमेर मिल्दैन।
यस्ता अहिले मार्न आछ, नाता लाएर लगेर मार्दै भने के गर्ने? के नाता लाउने? मेरो छोरी तपाईँलाई दिएर ज्वाइँ बनाउँछु भन्छ है। दसैँमा आशीर्वाद टिका लाउन जाँदा आशीर्वाद देलान् भन्दा कहिले मरिहाल्ला कहिले मरिहाल्ला भनेर श्राप दियो भने के गर्ने? ज्वाइँ नबनाउँदै त मार्न आछन्, ज्वाइँ बनाएपछि झन् सजिलो पो मार्न। मिल्दैन, जोडा मिल्दैन, म छोरी बिहे गर्दिनँ भन्नुभयो ऋषभदेवले। होइन, नदिकन जाँदै जान्न, मेरी छोरीले पनि तपाईँलाई साह्रै मन पराउँछिन् भनेपछि ल भइहाल्यो। अहिले जयन्तीको साथमा विवाह सुसम्पन्न। यिनैबाट 100 भाइ छोराहरू जन्मिएछन्। 100 भाइ छोरा मध्येमा 9ले 9 खण्डको राज्य गरे, 9वटा ब्रह्मचारी भएर अगाडि बढे। 81वटा छोराले ब्रह्मकर्मबाट च्युत भएर अहिले अल्छीपनबाट विश्व ब्रह्माण्ड घुमेर मागेर जीविकोपार्जन गर्न लागे। एउटा छोरो जसको नाम हो भरत, जम्बुद्वीपको राज्य सञ्चालन गरेर बस्नुभयो। तिनै भरत भन्ने राजा राज्य सञ्चालन गर्दा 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 एक दिन गण्डकी नदीको किनारमा आएर नित्यकर्म गरिकन ओमकार जपेर माला जपेर बस्नु भएको थियो। त्यही बेलामा एउटा मृगको पाठो च्याक्क गरेको आवाज आयो। होइन कता मृगको बच्चालाई कसैले मार्दैछ कि जस्तो लाग्यो। यसो हेरेको त एउटा मृगिनी बच्चा जन्माउनको लागि प्रसुति व्यथामा छटपटाइरहेको रहेछ नदीको किनारमा। त्यही बेलामा ब्यादाले धनुमा ताँदो चढाएर मृगिनीलाई मार्न खोज्दै रहेछ। यता ब्यादाले मार्छ भन्ने डरले बच्चा जन्माउँदै गर्दा मृगिनी त्यहाँबाट नदीमा हाम फालेर जिउ बचाउन लाग्दा मृगिनीलाई पानीले बगाएर लग्यो। मृगको बच्चा पानीमा किनारा लागेर च्याक्क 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 रोइरहेको। राजाको मन कता कता मान्दै मान्दैन, त्यही बच्चालाई गएर टिपेर हुर्काउन बढाउन लाग्यो, स्याहार सुसार गर्न लाग्यो। बिस्तारै माया गयो मृगपट्टि राजाको। त्यही मृगलाई हुर्काउँदै बढाउँदै गएको आज अन्तिम अवस्थामा गएर मृग मृगकै बथानमा मिल्न गयो। सज्जनको सङ्गत सज्जनमा नै हुन्छ, दुर्जनको सङ्गत दुर्जनमा नै हुन्छ, दुईटा मिल्न सक्दैन। कागको बथान कागमै मिल्छ, बकुल्लाको बथानमा एउटा हाँस मिल्न सक्दैन, बकुल्ला नै मिल्छ। गाईको बथानमा गएर गाई गोरु नै मिल्छन्, भैँसी राँगा त्यति मिलेर बस्न सक्दैन, गाह्रै पर्छ। मृग गएर आफ्नै बथानमा मिल्यो, सङ्गतमा मिल्यो। राजा वैराग्यता बनेर जहाँबाट मृगको पाठो ल्याएको त्यही नदीमा गएर चिच्याउन लागे, हे गङ्गा मैया वरुणजी, मेरो मृगको बच्चा कहाँ लुकाउनु भयो? उत्तर छैन। रातिको चन्द्रमालाई सोध्न उत्तर छैन। दिनको सूर्य भगवानलाई, सूर्य भगवान मेरो मृगको बच्चा मेरो साथी खै? उत्तर छैन। जङ्गल जङ्गल घुम्नुभयो, कहीँ गएर मृगको बच्चालाई पाउन सक्नु भएन। जुन ठाउँबाट मृगको बच्चा लिएर गएको त्यही ठाउँमा अहिले बौला जस्तो भएर राजा भरत वैराग्यताले अन्न पानीलाई त्यागेर राज्यलाई त्यागेर भरत राजाले त्यो शरीर त्याग्नुभयो, मर्नुभयो। मर्ने बेलामा मृग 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 भनेर मरेको हुनाले मृग योनिमा तुरुन्तै गएर जन्म लिनु। दोस्रो जन्म मृग भएर जन्म लिनु। त्यही मृगको जन्मलाई पनि अघिल्लो जन्म बुझेर घाँस नखाइकन पानी नखाइकन त्यही मृग त्यही नदीको किनारमा बसेर त्यो शरीरलाई पनि त्यागिदिनु, मरिदिनु। भगवानको नाम जपेर मृग मरेछ। भगवानको नामको प्रभावबाट तेस्रो जन्ममा अङ्गिरा गोत्री ब्रह्मकुलमा गएर भरत भन्ने राजाको तेस्रो जन्म भो। अघिल्लो जन्मको भरत भन्ने राजा पछिल्लो जन्ममा मृगको सङ्गमबाट गएर मृग भएर जन्म लिनु। त्यो जन्मलाई पनि परित्याग गरिकन आज तेस्रो जन्ममा अङ्गिरा गोत्री ब्रह्मकुलमा गएर भरत भन्ने राजाको जन्म भयो। त्यही बेलामा तीन जन्मलाई बुझेका भरत लाटो जस्तो बने, अङ्गभङ्ग भएको जस्तो, मैला लुगा लाउने, अरूले देखेन पागल जस्तो बने। पिताजीको पनि मृत्यु भयो, माताको पनि आमाको पनि मृत्यु भयो। सानी आमा र सौतेनी दाजुको साथमा भरत भन्ने ब्रह्मज्ञानी बसिरहनु भएको छ। कति कुटे, कति चुटे, कति अपमान गरे, कुकुरलाई भन्दा बढी अपमान गरे। बिष्टामा गुजगुजामान भएर बसेको किरालाई बरु बाहिर आउँदा माया गर्थे होला, भरतलाई त्यति अपमान गरे। कहिले काट्न लगेर मौलामा बाँधेर रगत थाप्न तयारी भए। ठुला ठुला भारी बोक्न पर्यो भने टपक्क टिपेर त्यही भरतलाई यो पागलले बोक्छ भन्थे, लैजान्। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला